रानीपोखरीको ऐतिहासिक तथ्य र पानीको सतह पत्ता लगाउन साथै रानीपोखरीको सम्पूर्ण बनोटको अध्ययन गर्न भन्दै पोखरीको उत्खनन थालिएको हो। रानीपोखरी पुनर्निर्माण सम्बन्धी बनेको १३ सदस्यीय विज्ञ समूह अहिले उत्खननमा जुटेका छन्।
अब यो खास गरी रानीपोखरीको पुनर्निर्माणको सवालमा देखिएका समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि जुन समिति गठन भएको छ र त्यो समिति जुन गठन भयो, गठन भएको समितिले पुरातत्व विभागलाई अनुरोध गरेको उत्खनन गर्नको लागि र त्यही अनुसार हामीहरूले उत्खनन काम चाहिँ गरिराखेका छौँ।
उत्खननका क्रममा ९ किसिमका मल्लकालीन इँटा फेला परेकाले पोखरीको मुख्य संरचना मल्लकालीन भएको पुष्टि भएको विभागको भनाइ छ। रानीपोखरीको उत्तर पूर्वमा पानी जम्मा गर्न र दक्षिण पूर्वमा पानी निकाल्न मिल्ने गरी इनार भएको हुन सक्ने अनुमान लगाइएको छ। रानीपोखरीमा पानी जम्मा गर्न निर्माण गरिएको पर्खाल मल्लकालीन भएको तथ्य पनि फेला परेको छ।
पुनर्निर्माणको सवालमा जुन समस्याहरू देखिएका छन् ती समस्याहरूलाई सम्बोधन गर्ने गरी यो उत्खनन कार्य गरिएको छ र गरिँदैछ र हामीहरूले आज यो सम्पन्न गर्छौँ र भोलि हामीहरूले प्रतिवेदन बुझाउनु पर्ने हो। जे जे चाहिँ खोज्न भनिएका छन् त्यही कुराको हामीहरूले अहिले खोजी गर्दैछौँ। यहाँ हामीले भेटिएको कुरा त हामीले त्यस्तो चाहिँ उत्खननको क्रममा त्यस्ता बहुमूल्य वस्तुहरू केही भेटाएका छैनौँ र मात्रै संरचनाहरू आइराखेको छ र ती संरचनाहरूको चाहिँ अध्ययनपछि हामीहरूले यसलाई ब्याकफिल गरिदिन्छौँ, पुनः पुरिदिन्छौँ।
भूकम्पपछि २०७३ माघ २ गते राष्ट्रपति विद्यादेवी भण्डारीले रानीपोखरी पुनर्निर्माण अभियानको उद्घाटन गर्नुभएको थियो। १८० मिटर लम्बाई र १४० मिटर चौडाइ रहेको सो पोखरीले ६२ रोपनी १३ आना क्षेत्रफल ओगटेको छ। रानीपोखरी निर्माणको पृष्ठभूमि र प्रयोग भएका सामग्रीको अध्ययन गर्नुपर्ने भएकाले उत्खनन अन्य स्थानमा भन्दा बढी सावधानीपूर्वक गर्नु परेको र समय पनि बढी लागेको उत्खननकर्ताको भनाइ छ।
अलिक छिटो काम गर्नु चाहिँ यसमा चाहिँ झ्याउ चाहनु पनि अलिक छिटै गर्नु पाए त छिटै सिद्धिन्थ्यो भने जस्तो पनि लागिरहेको छ। यसमा यो अलिक ढिलो भयो अनि उहाँ चाहिँ अलिक छिटो छिटो गर्नुपर्छ।
विवादमा रहेको रानीपोखरी पुनर्निर्माण मल्लकालीन शैलीमा नै गरिने विशेषज्ञ समितिको भनाइ छ। क्यामेरामा विष्णु थापाका साथ सरस्वती तामाङ, काठमाडौँ।